दोहोरीको मोडलहरूलाई चाहिँ 15,000 20,000 तिर्न पनि एकदमै नाक खुम्चाउने, अब चलचित्रको नायिका राख्नुहोस् बरु 1 लाख तिर्न पनि तयार छु भन्ने।
जो मार परेको छ मार पर्ने त हामी हौँ होइन। अब हामीले हाम्रो फिलिङ्स लेखिसक्यौँ, अब बुझ्नेले अब त्यहीँबाट बुझ्नुहुन्छ होला।
अब यस्तो छ, अर्काको 7 लाख खर्च गराइदिने, 9 लाख खर्च गराइदिने, अनि त्यसपछि भिडियो हेर्दा केही छैन। सबले सोध्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने, त्यसलाई चाहिँ म मान्दै मान्दिनँ। 10-10 जना नचाहेको गीतहरू पनि त सुपर हिट भएको छ। ए 6-7 लाख लाग्छ नत्र हामी गर्दैनौँ टाइपको, त्यस्तो चाहिँ धेरै लङ समय नटिक्ला।
काम गरेकाहरू अनगिन्ती नै छन्।
त्यो त स्कुले जीवनमा पर्यो नपर्यो त्यो त कुन केटीलाई पर्दैन होला र होइन।
नमस्कार, यति बेला हामी भक्तपुर स्थित एक सुटिङ स्थलमा आइपुगेका छौँ र यहाँ एक निकै उत्कृष्ट गीतको छायाङ्कन कार्य पनि अगाडि बढिरहेको स्थिति छ र यो जुन सुटिङमा धेरै गीत सङ्गीतहरूमा आफ्नो अभिनय प्रस्तुत गर्नुहुने नृत्य निर्देशक एवं डिरेक्टर शङ्कर विशीजी अनि करिश्मा ढकाल लगायत कलाकारहरूको अभिनय यहाँहरूले देख्न पाउनुहुनेछ। केही दिनपछि यो गीत सार्वजनिक हुने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। आज हामी यसै गीतसँग सम्बन्धित र अन्य विविध कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। विभिन्न युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनुहुने दर्शक महानुभावहरू, यति बेला भने म यति बेला ख्यातिप्राप्त कलाकार नायक भनेर पनि उहाँलाई चिन्ने गरिन्छ, नृत्य निर्देशक एवं मोडल शङ्कर विशीजीसँग कुराकानी गर्छु। शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राज सर।
निकै व्यस्त हुनुहुन्छ, सुटिङ अगाडि बढिरहेको छ, हामीलाई छोटो समय दिइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर Thank you. हाम्रो 75% सुटिङ भइसकेको छ, 25% बाँकी छ। हामी लोकेसन सिफ्ट गरेर आएको।
आज यहाँ कुन गीतको सुटिङ हुँदैछ?
हाम्रो लक्ष्मीपुरी प्रधानजीको गीत सुटिङ हुँदैछ। यसमा करिश्मा ढकालले अभिनय गर्नुभएको छ, म र करिश्मा ढकालले गरेको छु। यो चाहिँ लेडिजको सिङ्गल सङ हो।
हजुर
यो चाहिँ दोहोरी गीत होइन, यो लेडिजको सिङ्गल गीत, अलिक मोडर्न टाइपको गीत छ। एउटा केटीले केटाले एउटा केटीलाई मन पराएको, आँखा झिम्काएको, उसलाई जिस्काएको कुराहरू छ।
हजुर। नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै म्युजिक भिडियोहरू निर्माण भइरहेका छन्। आँखा झिम्काको, जिस्काको, नाचेको, रोएको, अँगालो हालेको यीभन्दा फरक गीत सङ्गीतहरू आउँदैनन्। हुन त गीत सङ्गीतले माग्ने नै यस्तै हुन्, होइन?
हजुर हजुर, गीत सङ्गीत भनेको रमाइलो होइन, केही दुःखका पनि चिजहरू पनि पोख्ने माध्यम पनि हो र रमाइलो खुसी साट्ने माध्यम पनि हो। त्योभन्दा अरू फरक विषयवस्तुमा अब कोहीले देशको चिन्ता भएको गीतहरू लेख्छन् होइन, आफ्नो आफ्नो लेख्ने शैली हुन्छ, आफ्नो आफ्नो हुन्छ। तर हामी विशेष गरी चाहिँ हाम्रो चाहिँ यो डान्सिङ प्याटर्न भएको हुनाले सायद लक्ष्मी पुरीज्यूले हामीलाई सम्झिनु भयो होला।
हजुर।
करिश्मालाई अलिक सुहाउने खालको गीत, चञ्चले खालको गीत छ, करिश्मालाई सुट पनि गरिरहेको छ यो गीत।
हामी अन्य विषयमा पनि कुराकानी गरौँला र अन्य आर्टिस्टहरूसँग पनि कुराकानी गरौँला। पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा इन्भेस्ट गरिने यो एउटा क्रम बढ्दो छ र त्यसमाथि पनि क्वालिटीयुक्त म्युजिक भिडियो निर्माण गर्दाखेरि खर्चको हिसाबले पनि अत्याधिक हुने स्थिति छ। अहिले म्युजिक भिडियोमा 70, 80, 100 जनाका कोरसहरू समावेश गरेर म्युजिक भिडियो निर्माण गरेर होहल्ला त्यसै अनुरूप पिट्ने पनि चलन छ, होइन?
हजुर,
यो एउटा क्रम कहाँसम्म अगाडि बढ्ला जस्तो लाग्छ यहाँ एक निर्देशकको हिसाबले र मात्रै एउटा दर्शकको दृष्टिकोणबाट पनि हामीले यो अहिलेको पछिल्लो समयको साङ्गीतिक स्थितिलाई केन्द्रित गर्दै केही बोलौँ न।
अब पहिला पनि महँगो भिडियो नभएका होइनन्, तर त सयौँ गीतमा एउटा गीत महँगो बन्थ्यो होइन। तर अहिले चाहिँ सबै गीतहरू नै अलिकति सालको पातो टपरी जब चल्यो त्यसपछि चाहिँ ओहो ग्रुप धेरै राखेपछि चल्दो रहेछ र धेरै ग्रुप कोरस राख्नु पर्दो रहेछ भन्ने जुन एउटा हुइम आएको छ, त्यसलाई चाहिँ म मान्दै मान्दिनँ। किन मान्दिनँ भने ग्रुप धेरै राखेर मात्रै राम्रो हुने चिज होइन।
हजुर।
ग्रुप राख्दा राम्रो हुन्छ, तर राखेर मात्रै राम्रो हुन्छ भन्ने चाहिँ कोही कोही हामीले 8-8 10-10 जना नचाहेको गीतहरू पनि त सुपर हिट भएको छ। अब अहिले चाहिँ 5-6 लाख लाग्यो अरे भिडियोमा, 7 लाख लाग्यो अरे भनेर त्यसरी नयाँ आउनेहरूले 7 लाख स्पेन्ड गर्न सक्दैन कि होइन।
सक्दैन।
त्यो हामीले 1-1.5 लाखमा पनि राम्रो भिडियो बनाइदिनु पर्छ। उहाँ नयाँ नयाँ सर्जकहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। ए 6-7 लाख लाग्छ नत्र हामी गर्दैनौँ टाइपको, त्यस्तो चाहिँ यो धेरै लङ समय नटिक्ला।
यो अहिलेको साङ्गीतिक क्षेत्रको इन्भेस्ट गराएको परिपाटीले नेपाली गीत सङ्गीतको क्षेत्रमा मौलिकता बोकेका गीत सङ्गीतहरू कतै हराउने हुन् कि, व्यावसायिक रूपमा चाहिँ तयार भएका गीत सङ्गीतहरू मात्रै अलि अग्रपङ्क्तिमा आउने हुन् कि भन्ने पनि हामीले आभास गरेका छौँ। यहाँले कस्तो महसुस गर्नुभएको छ? हामी अलिकति इन्भेस्ट धेरै गर्न साथ चाहिँ व्यावसायिकतालाई केन्द्रित गरेर नै गीत सङ्गीतहरू तयार गर्नु पर्यो, त्यो 100% हो, होइन?
होइन, त्यही त एकदमै हो, त्यो चाहिँ हो। किनभने त्यही अनुसारको बाजा हाल्नु पऱ्यो, त्यही अनुसारको एरेन्ज गर्नु पऱ्यो, अलिकति मोडर्न बनाउनै पऱ्यो होइन, त्यही अनुसारको रिदमहरू। हुन त कौडा झ्याउरे टप्पाहरू पनि ननिस्केका होइनन्, रोइला मारुनी यस्ता गीतहरू पनि, यी गीतहरू भनेको हाम्रो संस्कृति हुन्। अहिले बजारमा बनिरहेका गीतहरू भनेको एउटा कमर्सियल लोकगीत भनौँ न।
यसरी तयार भइरहेका छन्, जसले गर्दाखेरि मौलिकता बोकेका गीत सङ्गीतहरू अलिकति हराउँछन् कि भन्ने हिसाबमा हामी सम्पूर्ण सङ्गीत धर्मीहरू अलिकति चिन्तित रहिएको स्थिति पनि हो।
करिश्माजी,
यहाँले त धेरै म्युजिक भिडियोहरूमा अहिलेसम्म अभिनय गरिसक्नु भएको छ, फिल्महरू पनि निर्माण भएका छन्, अभिनय गर्नुभएको छ। म्युजिक भिडियोमा निर्देशन र अभिनय गर्नुभएको हिसाबले यहाँले गिनिज बुकमा नाम लेखाउने प्रयासमा पनि हुनुहुन्छ। यो प्रोसेस कहाँ पुग्यो?
ए मैले सबै बुझाइसकेको छु, उहाँले हेर्दै हुनुहुन्छ। उहाँले चाहिँ लास्ट टाइम चाहिँ मलाई अब सिनियर आर्टिस्टहरूको ऊ इन्टरभ्यू के अरे मतलब बाइट्सहरू चाहिँ पठाउनु भन्नुभएको छ।
हजुर
मैले अब फेरि म अमेरिका जाँदैछु दसैँमा, त्यतिखेर चाहिँ सबैको बाइट्सहरू लिएर जान्छु।
हजुर। अब यहाँ प्रोसेस अमेरिकाकै रहेछ, फेरि पनि जाँदै हुनुहुन्छ आफ्नो एउटा अभियानको साथसाथमा र एउटा भनौँ न ससुराली जाने आउने जस्तो पनि भइसकेको छ यहाँको अमेरिका नेपाल आउने।
फ्यामिली उतै हुनुहुन्छ, फ्यामिली उतै भएको कारणले अब 6 महिनामा वर्ष दिनमा एकचोटि जान्छु भनौँ न।
हो, यो हिसाबले नेपाली कलाकारिता क्षेत्रमा त्यो प्रसङ्गलाई थप अगाडि बढाउँला हामी गिनिज बुकको जुन नाम लेखाएको हिसाबमा पनि यो हिसाबले कलाकारिता क्षेत्रलाई कतिको असर पर्ला यहाँको अमेरिका जाने आउने त्यो क्रमले?
डेफिनेटली अब म फेरि त्यस्तो लङ टाइम त बसेको छैन, लास्ट टाइम चाहिँ 6 मन्थ बसेको थिएँ।
हजुर।
त्यसपछि चाहिँ 1 महिना भ्याकेसन जस्तो भनौँ न, फ्यामिली भेट्ने।
पोहोरको तिजका गीत सङ्गीतहरू निर्माण हुँदाखेरि शङ्कर विशीलाई धेरै खोजी भयो, मात्र मैले फेसबुकको लाइभ एउटा प्रोग्राममा मात्र देख्न पाएँ, त्यहाँनिर नाम सम्बोधन गर्न पाएँ होइन।
ए हजुर,
त्यसको बाहेक चाहिँ हामीले विभिन्न तिजका गीत सङ्गीतहरूमा म्युजिक भिडियोमा यहाँको अभिनय देख्न सकेनौँ होइन। त्यो कारणले गर्दाखेरि यताकता शङ्कर विशीका नामहरू ओझेलमा पर्न लागे भन्ने किसिमको एउटा
होइन त्यो बेलामा चाहिँ मैले 4-5 वटा प्रोग्रामहरू त्यहाँ एग्रिमेन्ट गरेको थिएँ। त्यो प्रोग्रामको कारणले गर्दाखेरि पनि 1 वर्ष ग्याप पनि गरौँ, सधैँ तिजमा अब 8-10 वर्ष लगातार भयो, 1 वर्ष ग्याप पनि गरौँ भन्ने टाइपको।
हजुर हजुर भन्ने
अब यो वर्ष फेरि नाचिहाल्छु
यो वर्ष फेरि एक छत्र रूपमा चाहिँ तिजका गीत सङ्गीतहरूमा आउनुहुन्छ।
तिजमा। अब कति अफर गर्नुहुन्छ त्यही अनुसार
अफर मात्र गरेर भएन कि यहाँले भ्याउनु पनि पर्यो।
पर्यो।
अफर गर्ने कुराहरू त एकातिर भयो, शङ्कर विशीको नाम अग्रपङ्क्तिमा नै धेरै कलाकारहरूले लिनुहुन्छ र दर्शकहरूले पनि त्यत्तिकै मात्रामा रुचाउनुहुन्छ।
माया गर्नुहुन्छ। मैले कामलाई जहिले पनि पूजा गर्छु, कामलाई कहिले पनि नेग्लिजेन्स गर्दिनँ। काम जसरी हुन्छ, थोरै बजेट किन नहोस्, यो आफ्नो जिम्मामा आइसकेपछि मैले राम्रो बनाउने प्रयास नै गर्छु। घरमा भएका प्रोपर्टीहरू हुन्छ कि के गरेर हुन्छ कि, प्रोड्युसरसँग पैसा छैन भने पनि आफ्नो प्रोपर्टीहरू लगेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको कामलाई चाहिँ जस्टिफाई गर्न खोज्छु, न्याय गर्न खोज्छु।
हजुर,
सायद त्यसैले पनि होला कोहीसँग भाउ खोज्दिनँ, ठुलो मान्छे भन्दिनँ।
केही बेरमा हामी मोडल करिश्मा ढकाल उहाँसँग पनि कुराकानी गर्नेछौँ र उहाँ आउँदै हुनुहुन्छ।
करिश्माजी अहिले मेकअपमा हुनुहुन्थ्यो, अब मेकअप टच गर्दै हुनुहुन्थ्यो, ड्रेस चेन्ज
ठिक छ, उहाँ अहिले फुर्सदमा भइसक्नु भएको छ, निकै व्यस्त हुनुहुन्छ है।
Thank you, thank you, thank you. Best त अलिअलि,
यो म्युजिक भिडियो निर्माण हुँदैछ, कस्तो अभिनय छ यहाँको?
अभिनय त सधैँ त्यही नाच्ने नखरावाला हो, तर अलिकति गीत चाहिँ जस्तो गरिन्थ्यो नि त्योभन्दा अलिक सधैँ डुएट गीत गरिरहेको, आज सिङ्गल त्यो पनि केटीले गाउनु भएको छ, लेडी वुमन पावर।
सिङ्गल
शङ्कर दाईको निर्देशनमा कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो यहाँले अहिलेसम्म?
अनगिन्ती छन् उहाँसँग काम गरेकाहरू, अनगिन्ती नै छन्।
अनगिन्ती छन्।
म सुरुवातदेखि नै म उहाँसँग जोडिएँ होइन, उहाँसँग काम गर्न पुगेँ। त्यसपछि त अब कति हुन्छन् भन्ने कुरा हो।
कन्टिन्यू छ।
अब
शङ्कर सरको निर्देशनमा यहाँले अभिनय गर्नुभएको म्युजिक भिडियो, जुन म्युजिक भिडियोले यहाँलाई स्थापित गरायो, यो नाम जुन म्युजिक भिडियोले करिश्मा ढकाल भनेर चिनायो, त्यो गीत चाहिँ कुन भयो?
उहाँसँग स्थापित भन्दा पनि म भर्खरै आएको थिएँ होइन, म भर्खर भर्खर आइरहेको थिएँ इन्डस्ट्रीमा, अनि त्यति बेलामा चाहिँ उहाँसँग पनि पहिलो काम नै थियो मेरो जाले रुमाल भन्ने होइन।
जाले मन्जु पौडेलको राम्रो थियो जाले रुमाल।
त्यो गीत राम्रो पनि थियो, राम्रै पनि भएको थियो
जाले रुमाल।
जाले रुमाल। हजुर।
शङ्कर सरसँग फेरि पनि म केही प्रसङ्गमा जोडिन्छु। यहाँले त अभिनय पनि गर्नुहुन्छ, फिल्ममा पनि, म्युजिक भिडियोमा पनि, गीत पनि गाउनु भएको छ। आज हामी एक टुक्का गीत नसुनी त छोड्नेवाला छैनौँ फेरि पनि।
हजुर, कुन गीत गाउँ?
अब एउटा गीत
म अब नयाँ गीत रिलिज हुँदैछ होइन, त्यो अब आउने क्रममा छ भनौँ न।
प्लिज।
एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने, एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने, सबले सोध्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने, हो सबले सोध्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने, किन टुट्यो हाम्रो हात, किन छुट्यो हाम्रो साथ, कि त मेरै मनलाई थाहा छ, कि त भगवानलाई थाहा छ, कि त मेरै मनलाई थाहा छ, धोका दिनेलाई नि थाहा छ।
कि त भगवानलाई
मैले लेखेँ है यो भाइ त।
बडो मिठो। यो मात्र होइन, एउटा गीत प्रेम परियारले पनि गाउनुभएको छ यहाँको सृजनामा।
हजुर
मैले रेडियोमा धेरै गीत पनि बजाएँ होइन, बिन्दुवासिनी म्युजिक प्रणालीबाट पब्लिस भयो क्या अरे होइन।
हजुर हजुर, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ भन्ने नेपाल आइडलमा एकजना प्रतिस्पर्धीले पनि गाउनुभएको थियो, खुसी लाग्यो।
हो, यो गीतको विषयमा हामी थोरै चर्चा परिचर्चा पनि गर्छौँ। यो गीत शङ्कर विशीको आफ्नै जीवनी यथार्थतासँग सम्बन्धित भनेर पनि केही टीका टिप्पणीहरू बजारमा भएकै हुन् होइन।
कुन चाहिँ?
मैले जिन्दगीमा होइन, यो गीतको विषयमा हामी बुझ्छौँ।
ए अँ, मैले खास त्यो गीत चाहिँ ऊ प्रेमकै लागि लेखिदिया हो। उसको जिन्दगीमा मैले उसलाई मलेखु जाँदा भेटेको हो, अनि ऊ चाहिँ त्यहाँ होटलमा काम गरिरहेको थियो, अनि मलाई चिन्यो भने अँ तपाईँलाई टिभीमा देखेको, तपाईँलाई किन नचिन्ने भने होइन। अनि उसले त्यहाँ भाँडाहरू माझिरहेको थियो अनि कामहरू गरिरहेको थियो। अनि त्यसपछि प्रेम पछि आयो ऊ गीत, मतलब पछि फिल्ममा गएपछि उसलाई त्यो सम्झेर मैले दाइले मेरै जिन्दगी बारेमा गीत लेखिदिनु भएको रहेछ, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दा यहाँसम्म पनि आएँ, त्यो उसकै लागि लेखिदिएको थिएँ मैले खास।
हजुर। अहिले प्रेम परियारसँग
त्यो मसँग पनि मिल्छ भनौँ न।
जीवनमा अनेकौँ दुःख पीर व्यथा व्यवधानहरू हामी छेल्दै छेल्दै होइन, विभिन्न स्थितिहरू पार गर्दै अगाडि बढ्छौँ। कुनै न कुनै भावहरू यहाँको जिन्दगीसँग पनि मिले होलान् ती गीत। म आफैले पनि निकै गहिरिएर त्यो भाव बुझेर रेडियोबाट बारम्बार प्रस्तुत पनि गरेँ। नमिल्ने भन्ने कुरा नहोला, धेरै नेपालीहरूको कथासँग सम्बन्धित होला जस्तो लाग्यो त्यो भाव गीत।
हस्, thank, हजुर हजुर।
हामी करिश्माजीको पनि एउटा गीत सुन्छौँ प्रत्यक्ष रूपमा, यहाँ अभिनय गर्नुहुन्छ। आज अलिकति पृथक प्रस्तुति दिन चाहन्छौँ।
होइन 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 होइन, यो अलिकति
कसरी कसरी सुन्ने होला, कसरी सुन्ने होला,
एक टुक्का जुन भए पनि सुन्छौँ,
यो प्लिज म गीत चाहिँ गाउँदिनँ। मलाई यस्तो हो नि त, जे कुरामा पनि
अलिकति गाइदिनु नि त।
अलिकति जुन भए पनि हुन्छ, जुन भए पनि हुन्छ।
मलाई गीतै गाउन आउँदैन के, त्यही भएर मैले अघि उहाँसँग साथ दिएँ त, त्यति नै हो मलाई आउने नै।
उसलाई खासै गाउँदैन, खासै
म गाउँदैन कि कहिले पनि, त्यही भएर।
स्वर एकदमै राम्रो छ, एकदमै राम्रो छ।
एकदमै राम्रो छ।
सरी गल्ती।
ठिक छ, होइन मखमली स्वर भनेर भनिन्छ क्या त्यस्ता स्वरहरूलाई, मखमली स्वर, अलिकति भाष्य भाष्य जस्तो होइन, त्यसलाई चाहिँ स्वर नराम्रो भनेर यसो गर्नुपर्ने स्थिति पनि सायद नहोला होइन।
भाषा मेरो अर्कै टाइपको साउन्ड छ नि त मेरो, अनि त्यही भएर।
मखमली एकदमै
अब
राम्रो छ। अस्ति एकचोटि गएको थियो उसले, कान सुनेपछि राम्रो अलिकति हाम्रो ऊ पनि छ।
ठिक छ, अब हामी बसाइलाई छुट्याउँदै छुट्याउँदै अगाडि बढ्दैछौँ। समय दिइदिनु भएको छ, निकै व्यस्तताको बावजुद पनि समय दिइदिनु भएको छ, हामीलाई खुसी लागेको छ।
अब
अब छोटो मात्रै एउटा प्रसङ्ग जोड्छु।
thank you thank you.
पछिल्लो समयमा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको म्युजिक भिडियो निर्माण गर्दाखेरि यहाँ पनि फिल्मी आर्टिस्ट पनि हुनुहुन्छ, लोक तथा दोहोरी गीत आधुनिक गीत सङ्गीतहरूमा धेरैमा अभिनय गर्नुभएको छ। यो प्रसङ्ग करिश्माजीलाई पनि रहन्छ र शङ्कर सरलाई पनि। कुनै पनि म्युजिक भिडियो निर्माण गर्दाखेरि पछिल्लो समयमा चलचित्र क्षेत्रका आर्टिस्टहरूलाई प्रयोग गर्न थालिएका छन्, जसले गर्दाखेरि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित रहेर आफ्नो कला प्रस्तुत गर्नुहुने आर्टिस्टहरू अलिकति पछाडि पर्नु भएको हो कि उहाँहरूलाई लोक तथा दोहोरी गीतकै क्षेत्रबाट अलि अन्याय गरिएको हो कि भन्ने हामीलाई भान हुन्छ। यो विषयमा के भन्नुहुन्छ?
अब म त के भन्नु, अब म आफै पनि मैले पनि दुई चारवटा गीतमा नायिकाहरूलाई खेलाएको थिएँ होइन। अब हाम्रो दोहोरीको मोडलहरूलाई चाहिँ 15,000 20,000 तिर्न पनि एकदमै नाक खुम्चाउने, अब चलचित्रको नायिका राख्नुहोस् बरु 1 लाख तिर्न पनि तयार छु भन्ने, यहाँनिर चाहिँ अलिकति भेदभाव गरिएकै छ। आज इन्डस्ट्री धान्नु भएको छ त दोहोरीको इन्डस्ट्रीको मोडलहरूले हो नि होइन र? भोलि तिजमा त यिनै करिश्मा ढकाल, यिनै रिना थापा, यिनै अञ्जली अधिकारी, यिनै चाहिन्छ। अहिले एक दुईवटा गीत चल्यो भन्दैमा, एक दुईवटा गीतमा हामीले खर्च गऱ्यौँ भन्ने बित्तिकै, हाई बजेट भन्ने बित्तिकै दोहोरीको केटीहरूलाई लिनु हुन्न भन्ने जुन एकदमै नराम्रो मानसिकता अहिले फैलिएको छ नि, यो ठुलो रोग हो। यो रोगबाट रोग चाँडै निको होस्। स्रष्टाहरूले हाम्रै आफूले सङ्गीत राम्रो गर्नुहोस्,
उपचार गर्नु पर्यो नि रोग निको हुनलाई, उपचार कसले गर्ने?
आफै समयले आफै उपचार हुन्छ। सधैँ यो 7 लाख 8 लाख खर्च गरेर सबै गीतले लगानी उठाएको छ र? छैन नि।
छैन।
6-7 लाख एउटा गीत निर्माण गर्दाखेरिका लगानी रिटर्न हुने स्थिति होइन, 6-7 लाख भ्युवर्स भनेको।
म होइन, पैसा हुनेले लगानी गर्दा हुन्छ, लगानी गर्नलाई फेरि हतोत्साहित गर्न खोजेको पनि होइन, गर्नुहोस्। तर हाम्रो इन्डस्ट्रीमा जति पनि यत्रो वर्षदेखि लागिरहनु भएको छ उहाँहरूलाई पनि सम्झिनुहोस्। राम्रो बजेटको गीतमा करिश्मा ढकाल खेल्नुहुन्न र?
करिश्माजी के भन्नुहुन्छ?
अब मेन कुरा त उठाउने नै मै थिएँ होला जहाँसम्म लाग्छ। अब चाहिँ बोल्नै पर्छ है भनेर एउटा स्ट्याटस पनि मैले लेखेको थिएँ, एउटा मोडलहरूसँग सल्लाह गरेर मैले स्ट्याटस लेखेको पनि थिएँ। अनि खासमा त्यो अब के भन्नु, त्यो कुरालाई रिस गरेर लेखेको पनि होइन, हामी नै राख्नुपर्छ भनेर पनि खासमा त्यो स्ट्याटस लेखेको चाहिँ होइन, एउटा मेरो फिलिङ्स थियो होइन। अब त्यो कुरा लेख्नु हुन्थ्यो कि हुँदैन थियो त्यो चाहिँ मलाई अझैसम्म पनि थाहा छैन होइन, थाहा भएन। तर मैले लेखेँ, मेरो एउटा मनले भनेको कुरा त मैले सेयर गर्न पाएँ नि होइन, मैले एउटा मेरो फिलिङ्स चाहिँ सेयर गरेको हो। अब म एउटा के भन्छ बिरामी अब भन्नाले बिरामी चाहिँ हामी भयौँ नि त, भन्नाले जो मार परेको छ मार पर्ने त हामी हौँ होइन। अब हामीले हाम्रो फिलिङ्स लेखिसक्यौँ, अब बुझ्नेले अब त्यहीँबाट बुझ्नुहुन्छ होला, अरू त के भनौँ।
अब यस्तो छ, अहिले महँगो भिडियोहरू बनिरहेको त्यसलाई सराहना गर्नुपर्छ हामीले त्यसलाई। तर हिरोइनहरूलाई अब 1.5 लाख पनि तिर्न तयार होइन, ड्रेस पुरै सिलाइदिन पनि तयार, हाम्रो बहिनीहरूलाई चाहिँ ड्रेस पनि प्रोभाइड गर्न नखोज्ने टाइपकोहरू भएकै हो। म क्लियर भन्छु, यस्तो कुराहरू क्लियर भन्छु। र हिरोइन खेलेर 5-6 लाखमा भ्युजमा थन्केका भिडियोहरू पनि हामीले देखि नै रहेका छौँ होइन।
धेरै छन्, धेरै छन्।
अनि अरू हाम्रो दोहोरीको मोडलहरू खेलेको लाखौँ लाख गएको पनि भिडियोहरू पनि छन्, करोड करोड गएको भिडियोहरू छन्।
करोड।
जस्तो उही खोलीमा पानीमा उहाँ र रश्मि तामाङ खेल्नु भएको थियो त, गयो त करोड। दोहोरी गीतमा पहिलो करोड गएको होइन र? अब हेर्नुहोस्, महँगो बनाउँदा पनि राम्रो हुन्न। 250 करोडमा बनेको ठग्स अफ हिन्दुस्तान अमिर खानको सुपर फ्लप भयो, तर 16 करोडमा बनेको विक्की डोनर भन्ने फिल्मले 100 करोड कमायो।
भनेपछि यहाँको भनाइअनुसार चाहिँ लगानी मात्र गरेर हुँदैन, भिडियोमा स्तरीयता दिन सकियो भनेदेखि हामी लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित आर्टिस्टहरूले पनि म्युजिक भिडियोलाई उत्कृष्ट रूपमा चाहिँ प्रस्तुत गर्न सक्छौँ।
1.5 लाख 2 लाखमा पनि हामीले उत्कृष्ट भिडियो बनाऊँ न होइन। कसरी हुन्छ, कोरियोग्राफी चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, हामीले चिज राम्रो दिउँ न। अर्काको 7 लाख खर्च गराइदिने, 9 लाख खर्च गराइदिने, अनि त्यसपछि भिडियो हेर्दा केही छैन। मतलब राम्रो गर्नुभएको छ सबैले, त्यस्तो चाहिँ नगरौँ भन्न खोजेको क्या मैले।
ठिक छ, यो भावभित्र गहिराई अनेकौँ भेटिन्छ, दर्शकहरूले पनि हेर्नुहुन्छ, कलाकारिता क्षेत्रसँग सम्बन्धित कलाकारहरूले पनि शङ्कर सरको यो भावलाई बुझ्नुहुनेछ। हामी यहाँको व्यस्ततालाई पनि ध्यानमा राखेर अब अन्ततिर छौँ। अन्तमा यति बेला हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। हामी सधैँ यहाँहरूको अगाडि आउन पाऊँ, यहाँहरूको सल्लाह सुझाव सधैँ पाइरहौँ होइन। राम्रो काम गर्ने प्रयास जहिले पनि रहनेछ, रहिरहनेछ। कसरी हुन्छ यहाँहरूलाई इन्टरटेन गराउन हामी जहिले पनि लागि परिरहेका खट्नेछौँ।
हरदम खट्नेछौँ होइन?
करिश्माजीको केही छ?
के छ?
अब हामीलाई त तपाईँहरूको यो माया रेस्पेक्ट होइन, this actually means everything to us, अनि this is only the things matter for us पनि हो होइन, त्यही नै हो।
हुन्छ,
माया गरिदिनु होला।
Thank you, thank.
धेरै धेरै धन्यवाद छ हामीलाई समय दिइदिनु भयो। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी फेरि पनि यसै गीतसँग सम्बन्धित गीतकार एवं गायिकासँग कुराकानी गर्दैछौँ। यति बेला हामीसँग लक्ष्मीपुरी गायिका अनि त्यसै गरी गीतकार आशुतोषजी हुनुहुन्छ। हामी क्रमशः छोटो मिठो उहाँसँग पनि कुराकानी गरेर यो गीतको विषयमा थोरै प्रस्ट्याउनतर्फ अगाडि बढ्दैछौँ। सबैभन्दा पहिला आशुतोषजीलाई म स्वागत गर्छु, यहाँलाई स्वागत छ।
हस् हस्, नमस्ते।
यो गीतको सृजना कसरी भयो?
यो अनुभूति हो। यो वास्तवमा हामी जुन बेलामा टिन थियौँ, टिनमा विविध किसिमका गतिविधिहरू गरिन्छ। गतिविधिहरू गर्दाखेरि हामी टिन त्यो गुज्रेको अवस्था पनि हो।
हजुर
र वास्तवमा भन्ने हो भने यो गीत चाहिँ रियालिटी पनि हो। जब म आफ्नै केटी साथीहरूसँग घुमिरहेका थियौँ, त्यो बेलामा त्यहाँको गल्लीको टोलका छिमेकका केटाहरूले चाहिँ नजिकै आएर मेरो एकजना साथीको हात समातेर I love you भने, किनभने she was so beautiful, एकदमै राम्री हुनुहुन्थ्यो, लाइक इन्डियन मोडल जस्तै हुनुहुन्थ्यो।
हजुर हजुर।
यसैबाट पनि अलिकति मैले थिम पछि लेख्दाखेरि लक्ष्मीसँग कुरा गरिसकेपछि त्यो थिममा मैले त्यो लेखेको हुँ।
त्यो थिममा लेख्नुभयो, तर लक्ष्मीजीको एउटा निकटतम उहाँको फेसलाई हेरेर केन्द्रित गर्दै लेख्नुभयो भन्ने पनि बुझाइ हुन सक्दछ पछि दर्शकहरूको तर्फबाट।
गीत किनभनेदेखि कलिलो उमेरकोलाई लक्षित गर्दै तयार गरिएको गीत छ।
यो व्यक्तिगत रूपमा लिन सकिन्छ, किनभने त्यो जो दर्शक जो श्रोता हुनुहुन्छ, दर्शक श्रोता त्यो अवस्थाबाट गुज्रिन सक्नुहुन्छ। जो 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 दर्शक श्रोता त्यो अवस्थाबाट गुज्रिनु भयो, त्यो गुज्रिएका दर्शक श्रोताले आफूलाई चाहिँ त्यसलाई व्यक्तित्व, I mean त्यो के भनिन्छ अब व्यक्तिगत रूपमा लिन सक्नुहुन्छ आफूलाई गरेको भनेर।
गायिका लक्ष्मी पुरीजीसँग पनि म कुराकानी गर्छु। यो गीत उहाँले प्रस्ट्याउनु भए जस्तै हो अथवा यहाँकै उमेरले मागेको गीत हो यो?
होइन होइन, यो चाहिँ अहिलेका टिनेजरहरूलाई चाहिँ लक्षित गरेर उहाँले चाहिँ एउटा गीत बनाउनु भएको छ। मेरो चाहिँ यो टिनेजरलाई लक्षित गरेर गाएको चाहिँ मेरो यो दोस्रो पटक हो। म खासमा तिज गीत शालीन शब्दका होइन, त्यस्तो तिज गीत गाउँथेँ सुरुवातदेखि। त्यसपछि लोकपप आधुनिक हुँदै हुँदै अहिले आएर चाहिँ म पनि अब डान्सिङ बिटको गीत गाउने भइसकेकी छु। यो चाहिँ पहिलो चाहिँ मेरो साथीले नै लेख्नु भएको थियो होइन, लेडिजले नै लेख्नु भएको थियो 16 वर्ष जवानी भन्ने, राम्रै चल्यो पनि त्यो गीत होइन। अनि त्यसपछि चाहिँ आशुतोषजीसँग भेट भयो मेरो, उहाँले मेरो गीतहरू पनि सुन्नुभयो, इन्टरभ्यू पनि लिनुभएको थियो उहाँले एउटा ग्रेस एफएममा हजुर। अनि त्यो बेलामा चाहिँ उहाँले मलाई देखेर चाहिँ हजुरले यो खालको गीत गाउनुहोस् होइन भनेर मलाई नै बनाइदिनु भएको हो खासमा त्यो गीत चाहिँ होइन। तर मेरो बारेमा चाहिँ लेख्नु भएको होइन होइन, त कुनै बेला त्यो स्थिति पनि थियो होला मेरो पनि उमेरमा होइन थियो होला, कति केटाहरूले जिस्कायो होला, अब त्यतापट्टि नजाउँ। र अहिलेको भर्खरको टिनेजरहरूलाई जिस्काएको कुरालाई चाहिँ अब उहाँले चाहिँ पुरा अब गीत मार्फत उहाँले लेखिदिनु भएको छ, एकदमै राम्रो छ शब्दहरू।
अहिले चाहिँ के लाग्छ, यहाँको उमेर ढल्किसक्यो जस्तो लाग्छ?
हजुर, अब त्यसै भन्नु पर्यो।
उमेर नसोध्नु भन्छन् है।
अहिले नै होइन होइन, अहिले नै त म 16 वर्षकी छु भन्नु भएन नि त।
यस्तो हो, वास्तवमा उमेर भनेको युवा भनेको कस्तो हुन्छ भने जो युवा भनेको 60 वर्ष 70 वर्षमा पनि युवा हुन्छ। जस्तै तपाईँले गिरिजाप्रसाद कोइराला 72 वर्षको उमेरमा उहाँले आन्दोलनमा जानुभएको थियो, त्यो युवा जोस त्यसलाई भनिन्छ। उहाँको उमेर अहिले त्यो गीत गाउनु भन्नुको अर्थ चाहिँ युवा हुनु हो, त्यो युवा कायम हुनु हो, त्यो युवा जोस युवा जाँगर कायम हुनु हो।
हो।
उहाँको उमेर भलै 30 वर्षको होला, 28 वर्षको हुनु होला, तर त्यो युवा जोस अरूलाई पनि दिनु एउटा गायक एउटा कलाकारको धर्म पनि जस्तो मलाई लाग्छ।
युवा कवि आशुतोषजी जो साहित्य क्षेत्रमा पनि हुनुहुन्छ, यहाँको साहित्यिक बुझाइ धेरै दर्शकहरूले गहन रूपले बुझ्नु भएको छ, साहित्यिक रूपमा उहाँले भन्नुभएको छ। यति बेला आम दर्शकहरूलाई हामी छोटो मिठो रूपमा यसै गीतको छोटो अंश सुनाउँछौँ।
हजुर, पहिला सुरुमा त मलाई अलिकति अप्ठ्यारै भएको थियो सिटी बजाउँछ भनेर गाउँदा, र पनि यसको चाहिँ सङ्गीत हाम्रो एकदमै चर्चित अहिलेको सङ्गीतकार एरेन्जर भनौँ होइन, देवेन्द्र नेवाजीले एकदमै सरल मलाई मिल्ने तरिकाले होइन, मैले गाउन सक्ने हिसाबले उहाँले एरेन्ज गरिदिनु भएको छ। सिटी बजाउँछन्, जिब्रो पड्काउँछन्, इसारा गर्दै आँखा झिम्काउँछन्, गली गली टोल छिमेकीका केटाहरूले, गली गली टोल छिमेकीका केटाहरूले मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्, मलाई जिस्काउँछन्।
यो गीतको भाव जस्तै यहाँले यो उमेरसम्म आइपुग्दाखेरि यो समस्या भोग्नु परेको परेन?
त्यो त स्कुले जीवनमा पर्यो नपर्यो, त्यो त कुन केटीलाई पर्दैन होला र होइन, मलाई पनि परेको थियो, तर मैले त्यो पार गरिसकेँ।
पार गरिसक्नुभयो है। यस गीतमा सङ्गीत कसको रहेको छ? आज हामीले सङ्गीतकारलाई चाहिँ भेट्न सकेका छैनौँ।
हजुर, यो गीतमा सङ्गीत पनि देवेन्द्र नेवाजीकै रहेको छ होइन, अनि एरेन्ज पनि उहाँले नै गर्नुभएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ यो गीतको विषयमा संक्षिप्त जानकारी गराइदिनु भयो। अन्तमा यति बेला हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आशुतोषजी?
अब यो गीत वास्तवमा खुसी रहने तरिका हो। मानिसहरूले सुख धन सम्पत्ति खोजेर हिँड्छन्, ती सबै केही पनि होइनन् र त्यति हुँदाहुँदै पनि मानिसहरू खुसी हुन सकिरहेका छैनन्। अबका युवाहरू, अबको जेनेरेसन भनेको खुसी खोजिरहने, खुसीका लागि जीवन बाँच्ने मानिसहरू हुन्। तिनीहरूले र तिनीहरूसँग सम्बन्धित सम्पूर्णले हेरेर कलाकारहरूलाई माया गरिदिनु होला।
धन्यवाद छ यहाँलाई।
धन्यवाद। हस्।
अन्तमा लक्ष्मीजीले के भन्न चाहनुहुन्छ?
हजुर, यो गीत अब मलाई यो गीत लेखेर सहयोग गरिदिनु हुने हाम्रो आशुतोषजी, अब यसलाई चाहिँ अब राम्रो तरिकाले सङ्गीत भरेर होइन एरेन्ज गरिदिनु हुने देवेन्द्र नेवाजी मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूले होइन, हजुरहरूले गरिराख्नु भएको छ। यस्तै यो गीत बाहिर आएपछि दर्शक श्रोताहरूले पनि यसरी नै उहाँहरूले मलाई सुरुवातदेखि कसरी सपोर्ट र साथ दिँदै अब माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यो गीत पनि अब हजुरहरूले त्यसरी नै माया गरेर हेरिदिनु होला। मेरो यो दोस्रो डान्सिङ बिटको चाहिँ यो दोस्रो हो, त्यो भएको भएर हजुरहरूको माया।
हस्, धन्यवाद छ। हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजको यो सामग्री मन परेको खण्डमा तल कमेन्टमा कमेन्ट पनि लेखिदिनु होला कमेन्ट बक्समा, र मन परेको खण्डमा विभिन्न फेसबुकमा पनि सेयर गरेर साथ दिनु होला। हामी अन्य अन्य सामग्रीको साथमा अन्य बसाइमा फेरि पनि भेट गर्न आउला। जय गीत, जय सङ्गीत।